Hello, welcome to new video.
Video.
तपाईँ त सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि सानो के गर्दैछु?
के गर्ने हिँडेको।
आज हामी कसको घर जाँदैछौँ रे?
फुपूको।
हामी फुपू घर जाँदैछौँ। यसो किनभने साथीहरू, घरभित्र बस्दा बस्दै एकदमै मिचेत पनि अत्यात पनि लागिरहन्छ एकै ठाउँमा बस्दा। अनि त्यस कारणले गर्दा पनि हामी सानो बाबुले भन्यो कि मम्मी हामी फुपू घर जाऊँ न एकछिन भन्यो। अनि त्यस पछाडि हामी जाँदैछौँ बाटोनिर, यसो भेटघाट गरेर आऊँ भनेर निस्क्यो। हेर्नु साथीहरू, हामी एकदमै घाम नलागे पनि गर्मी भइरह, अनि त्यसैले छाता पनि ओढेर हिँडिरहौँ।
मोमो।
आज हामी हजुर हजुर
मोमो। स्कुटी यहाँ एकचोटि पल्ट्यो, फेरि उता बास्केटबल दिन पल्ट्यो।
स्कुटी चलाउँदाखेरि मान्छे एक्सिडेन्ट भयो अरे, अनि त्यसैले गर्दा अलि राम्रो गरेर बोल न।
स्पिडमा आएको थियो, म एक्लै बस्थ्यो। स्पिडमा चाहिँ म एक्लै बस्थ्यो, वास्सै यता बेर झ्याप्पै अगाडि कहाँ लडेको।
लड्केर स्कुटरमा एक्सिडेन्ट भएछन् मान्छे। अनि मेरो बाबु फेरि ग्राउन्डमा खेल्न आएको, अनि त्यसैले देखेर पनि हेर्नु मम्मी यसमा एक्सिडेन्ट भयो स्कुटर चलाउँदा एउटा दिदीले भन्दैछ मेरो बाबुले।
रक्सी खाएर आएको थियो होइन, केटा केटा।
भित्र बस्दा बस्दै दिक्कै वाक्कै लागेर हेर्नु साथीहरू, हामी ठुलो बाबुको इक्जाम चलिरह, हामी फेरि सानो बाबुले इक्जाम भ्याएर पनि आइसक्यो। अनि आएर हामी फेरि मम्मी जाम एकछिन उ गरौँ, कति भित्र बस्ने भनेर हामी आमाजु दिदी घर जाम भने हो। अब या गइन्छ या गइन्न, बाटै बाटो एकछिन घुमघाम गरेर फर्केर पनि आइन्छ होला। अब मम्मी छोरा के हुन्छ कस्तो हुन्छ, घाम भयो रे, यत्नै आउँदा सायद घाम भयो भन्छ के यसले।
घाम भयो।
हेर्नुहोस् यता।
हाय।
ल हेर्नुहोस् साथीहरू, प्युठानको खोला अझै पनि यत्रो आइरहेछ, माथितिर त एकदमै पानी परिरह। हामी खोलाको बाटो हिँड्दैछौँ, त्यही भएर पनि मेरो छोरो यता उँभो गाउँ छ बजार, हामी हिँड्नेछौँ बाटो बाटो खोला खोला। सानो तँलाई मम्मीसित घुम्न सजिलो लाग्छ कि पापासित?
तपाईँसित। तपाईँसित।
अलि साह्रै भन न।
तपाईँसित के?
हो, पापासित हिँड्न ढौ हुन्छ?
हेर्नु तारी घर
खै घर कति दामी घर है छोरा। किनभने साथीहरू बच्चाहरूले पनि जहाँ राम्रो घर छ त्यही कति दामी घर हेर्नु न मम्मी भन्छन्। त्यस्तै आफ्नो त भए पो घर दामी भन्ने, आफ्नो घरै छैन के भन्ने साथीहरू, हो कि होइन सानो? तिमीलाई आफ्नो घरमा बस्न मजा आउँछ कि बाबाहरूको घरमा?
आफ्नै।
आफ्नैमा? जस्तै भए पनि आफ्नै घर हुनुपर्छ कि साथीहरू, के गर्नु। फाइनली साथीहरू हामी तल्लो बाटो हिँड्दैछौँ। अनि त्यस पछाडि आमाजु दिदी पनि आउँछु भन्नुभएको थियो। अनि मोबाइलमा फेरि एक रुपियाँ ब्यालेन्स छैन, फोन हान्दा फोन पनि लाग्दैन। हाम्रो फेरि बाबु फेरि एकदमै आत्तिन्छ कि हिँड्दाखेरि एकदमै आत्तिने उ गर्ने गर्छ। अन्त त्यही भएर फुपू आउनु भएन, मम्मी फुपू आउनु भएन, फोन हान्नु किन आउनु भएन भन्छ। अब फोन त गरेकै हो, आउँदैछु हिँड्छु म घरबाट भन्नुभएको थियो। अनि हामी फेरि बाटोमा हिँड्दैछौँ, अझै आउनु भएन। आए पछाडि भेट हुन्छौँ, नआए पछाडि हामी फर्केर घरतिरै फर्किन्छौँ। किन घाम नलागे पनि एकदमै उम्सो लाहा, गर्मी भएछ बच्चा भने आहा। अनि त्यही भएर बच्चासँग एकदमै डर हुन्छ गर्मीको बेला। एकातिर झन् सुकेनास बाबु, त्यही बच्चा पनि गरमले गर्दा बिरामी होला गर्ला भनेर पनि हामी छिटै छिटै फर्किनेछौँ। एकछिन उ गरेर हेर्नु साथीहरू, के गर्नु हो, जिन्दगी बेकार छ। घरहरू छन् खोलाका माथि माथि घर, कति ठुला ठुला घर बनाएर बस्नुभएको सबैले। हजुर।
मुठी जस्तो हुन्छ, बच्चा जस्तो गर्नुहुन्छ, के के खाँदै हुन्छ बच्चा जस्तो।
खान मन लाग्यो मिठाई, भिक्स मिठाई खाने हो, खान्छौ? खाऊ।
पुरा हेर्नु खोला माथि घर।
फाइनली साथीहरू, हामीलाई आमाजी दिदीले पनि फोन गर्नुभयो, अब आउँदैछु बिस्तारै आइजाऊ भन्नुभयो। हामी पनि हिँड्दैछौँ। बाबु खोला फाल्ला है, सानो सानो खोला पनि तर्न पर्छ क्या हामीले, त्यही भएर पनि मम्मी खोला तर्नुपर्छ भन्छ। म त हिँड्न झ्याउ लगाएर भिक्सा मिठाई थियो त, भिक्सा मिठाई खाँदै हिँड्दै गरेको साथीहरू, के गर्नु। मेरो छोरो भनी अगाडि अगाडि हिँडिरहेको छ, तर पनि मैले पनि खोलाको छेउमा आइसकेँ। ओहो खोला त ठुलो छ है।
सकिन्छ के?
अबि म त सक्दिनँ। अबि अँ तर्यो रे। ल ल, हामीले खोला तर्न पर्यो। अबि म त ढङ ढङ गरान्छ खोलाले, हेर्नु त। अबि
त्यो माथि हाल्नु के?
रुजे म त। बहिन नगर्न उभाउँछ के।
हिँड्नु हिँड्नु।
त्यता हेर्नु साथीहरू, मलाई कसरी बचाउँछ मेरो छोरा।
हिँड्नु के?
अबि छर्के म जान्छु नसमात्न।
बच्चा।
फाइनल साथी खोला नि तर हेर्न रुझेर म यही छोराले मलाई यस्तरी बचायो के खोलामा। अबि यत्तिका नि यहाँ देखाइदियो मलाई, कति रुझेछु देखा। हेर त यतिका रुझेर म त खोलामा। होइन लिउ। फाइनल साथीहरू, हामी खोला पनि तरेर ओह्रालोसम्म आइसक्यौँ। अब सोही बाटो हिँड्दैछौँ। मलाई फेरि भिक्सा मिठाई देखेपछि एकदमै खान मन लागिरहन्छ, खाएको खाइ गर्छु।
होला भिक्सा मिठाई चाहिँ चाउचाउको सुप।
चाउचाउको सुप भन्छ कि मैले भिक्सा मिठाई खाइरहन्छु, यसले चाउचाउको सुप खाने मम्मीले भन्दैछ।
यता हेर्नु।
देख्नुभयो, मलाई यसले एकदमै हेला गर्छ, कति रुन मन लाग्छ मलाई।
यो केही जान्न।
रिनामले मलाई हेला गर्छ,
यो मेरो केही जान्न।
मलाई गाली गर्छ मिठाई खाएको भनेर। सुन्नुभयो साथीहरू, मैले यसलाई
रोए केही जान्न मेरो।
मेरो आँसु जान्छ,
गए के मेरो आँसु जान्छ र आफ्नै आँसु जान्छ।
मेरो आँसु जान्छ, तेरो जाँदैन हो।
यहाँको ऊ खोल्दैछ के?
त्यही हो छोराछोरीको जात, मेरो के जान्छ र मम्मी
मम्मी यहाँको ड्याम खोल्दैछ।
भन्छ हो। फाइनल साथीहरू, मलाई भिक्सा मिठाई भनेर मलाई खुर्सानी र चाउचाउको सुप, पिरो सुप हालेर खान दियो कि मेरो बाबुले। कता फाइनली साथीहरू हामी घरतिर पनि फर्क्यौँ, तर आमाज्यूलाई पनि बोला हो, म आउन भ्याउँदैन भन्नुभयो। हामी फेरि फर्किसक्यौँ, सानो बाबु र म। आँप टिप्यौँ, आँप हाम्रो कोसेली। हेर्नु साथीहरू, हामी हिँड्दैछौँ बाटोमा, के गर्नु, कहिलेकाहीँ हिँड्नु नि पर्छ भनेर हिँड्दैछौँ हामी। यस्तै छ झोरले जिन्दगी, हो कि होइन छोरो? हामी भने एकदमै एकदमै के पारा हो हामी भनिसो, हामी के पारा हो? झोरले पारा हो। हामी एकदमै झोरले पारा हो भन्दैछ मेरो बाबुले। हामी हो कि होइन झोरले पारा? यो भनिदिनु मेरो बाबुलाई एकदमै। यसले झोरले हो मेरो मम्मी, म झोरले पारामा हामी हिँड्दैछौँ, दिनभरि यात्रा गऱ्यौँ भन्दैछ, हो कि होइन बाबु? सम्झिनेलाई सम्झिन्छु, मान्दिनेलाई मान्दिन्छु, मेरो छोराले धोका दियो भने मा कसम यही आँपले कत्ता हानिदिन्छु, मैले कत्ता हानिदिन्छु। हो कि होइन हो छोरो?
होइन।
हो भन। होइन भन्ने कसले भन्यो?
मैले।
फेरि आँप खान दिन्न नि मैले, झोरले पारामा। अबि झन्डै लोटेँ म, यसले गाली गर्यो मलाई, गाली लायो, म लोटेँ झन्डै।
बल्ल पाप गर्ने
म लोटेँ भए के हुन्थ्यो आज?
गाली गर्ने मान्छेले सक्दैन।
हाय सानो, म लोटेँ भए के भन्थिस् त, के हुन्थ्यो भन त?
के? म त खुरु खुरु हिँड्छु।
अबि कुरु कुरु हिँड्थे भन्छ मलाई। यो खत्तमको छ कि मेरो मम्मी लोटिनु भयो, चोट लाग्यो, के भयो कस्तो भयो भन्दैन कि यसले मलाई यति हेला गर्छ। मैले यसलाई पैसा दिँदा र खाँदा फेरि मेरो मामी मेरो मामी भन्छ, कस्तो काउलो लान्छ कि फर्काइ फर्काइ फेरि। त्यसपछि त मैले अब आँपैमा के के छ ल लिनु मम्मी खान्छु भन्दा दिन्न भनेको त बल्ल भयो अरे। त्यस्तो भन्न हुँदैन थियो मलाई। ए अहिले तँ लोते भए के हुन्थ्यो?
म